फाइनल्ली हामी चाहिँ यति बेला बागबजार छौँ। हाम्रो सर यहाँ हुनुहुन्छ, राइड गर्दै हुनुहुन्छ, म ट्याक्क पछाडि बस्दैछु। अब यस्तै हो। अनि
हाम्रो पछाडि दुईजना होनहार पत्रकारहरू।
दुईजना लडाकुहरू छ त्यहाँ पछाडि। ट्याक्क अब हामी यहाँबाट चाहिँ लेफ्ट लिन्छौँ। ओए मार्छ क्या मोटरले, हानुलाई चाहिँ भुइँ करार लिएर आउँछ यहाँ।
खत्रै आयो यार, त्यसले त टुट सकियो भने त उडाइहाल्छ त यार।
अनि
झन्डै उडायो यार।
ट्याक्क लाएर
जाम चाहिँ लास्टै जाम यार।
दुईजनाको जोडी खुब जमेछ भने केटाहरू कहीँ हिँड्दैन त, अनि के गर्नु भन्छ।
ल है, हामी वीर हस्पिटल अगाडि
हामी ट्याक्क लाएर यहाँ पुग्यौँ, फेरि कसले फोन हान्छ यार, मारौँला झैँ गरेर आउँछ यार। ओ यार जोतौँला झैँ गर्छ यार केटाहरू फेरि।
हिँड्दै आउँछ यार।
हामी चाहिँ यहाँ असनको रातो सरी चार पाङ्ग्रे गाडी भन्ने ठाउँतिर ट्याक्क लाएर दुई पाङ्ग्रे गाडीमा हामी दुईजना हिँड्दैछौँ। लैजाऊ घुमाउन मलाई
ठमेल बजार
भन्ने ठाउँ जाने हो, तर साउन्ड कतिको टिपेको छ भन्ने कुरा हो क्या,
स्कुटर चलाउँदै।
भन्दै जाने हो। अब हामी चाहिँ ट्याक्क लाएर
अरे यार, गाडीले फालिसक्यो यार। एउटै गाडी जम्मै हुने रहेछ यार यहाँ।
बाटो वान वे बनाउनु पर्यो यसलाई, एउटा यहाँबाट हिँड्ने अर्को एउटा थपिदिनु पर्यो यहाँ बाटोमा गाडी के अरे रोड।
सानो भयो भने त यो।
त्यही भएर मैले कार नकिने हो नि।
मैले पनि त्यही भने, सोच्नु चाहिँ मैले पहिल्यै सोचेँ।
ल्याम्बोर्गिनी त तपाईँले उहीँ घरमै राखेर आयो नि, त्यही भएर।
हिँड्यो कि यस्तो छ हालत अनि के हो भनेर कुन दिनबाट म यो स्कुटरबाट पनि साइकलमा झर्छु होला यार। साइकल भए त वान वे न टु वे, ए जाम पऱ्यो भने डोराएर हिँडिहाल्यो है।
मान्छे हिँड्ने पेटीमा कुदाउँदा नि भयो, अहिले त बाइक स्कुटर पेटीमा कुदाइदियो भने त भिडियो खिचेर भाइरल।
फाइन फेरि। त्यही भएर अब साइकलमा झर्नु पर्ला जस्तो भइसक्यो।
तर हाम्रो टिमको धनी पत्रकार भने तपाईँ हो यार।
कहाँ हुनु यार
त्यही भन्छ उहाँ सभाधिलेसम्म ठुलो क्यामेरा भएको भाइ क्या त्यो हो भन्दा नाम चिन्दैन।
यो। फिल्म खिच्ने क्यामेरा
हिजो पनि सोध्दै थियो।
हो।
हिजो त हामी गयो धेरै बेर गफ गऱ्यो नि त नि।
हो।
अब यहाँबाट हामी ट्याक्क ठमेल बजार घुम्छौँ। एक राइट क्लब स्लब जाने भयो यहाँ है टोलीहरू।
क्लबमा डिस्को
ट्याक्क लाएर यसो घुम्दा हुन्छ।
डान्स सरर पारेर।
बरु गाउँमा बाख्रा चराउँदा यति धेरै हिँडेको थिएन, यो ठमेलमा धेरै हिँड्यो।
ए ठमेल कति मेरो त झन् साह्रो पहिला पहिला त बाटै यही हुन्थ्यो ठमेलको।
हामी बाख्रा चराउँदा बरु पुरा लुगा लाउँथ्यो है, यहाँ ठमेलमा त गरिबहरू छ।
सब गरिबीको सहर।
ऊ त्यहाँ च्यात्ते, ऊ त्यो अगाडि आउने बहिनीको लुगा च्यात्तेछ फेरि। ल हेर्नु त बाफ्रे ध्वस्तै आएछ च्यातेर त।
ए ल दुईपट्टि लम्मै।
कहाँ गएको थियो, केले कोतार्दै होला, बुट्टाले अल्झाइदियो के अरे।
गाउँमा भए त उहाँ पनि काँडाले भन्नु यहाँ खै केले हो।
काँडाले होइन रा भन्ने बेला भयो।
ए
ओ यस्तो दिदीहरूसँग तल्लो बाटो हिँड्नुपर्ने, माथिल्लो बाटो खुट्टा टेक्छ फेरि।
गरिबीको सहरमा।
ट्याक्क लाएर गरिबीको सहर यो ठमेल बजार भनेको गरिबको सहर हो, लुगै हुँदैन। केटा मान्छे त बरु धनी हुन्छ। ए यहाँ ठमेलमा आउने केटीहरू सबै गरिब छ बिचरा, कलिला नानीहरू।
यार बाटो।
यस्तो छ यार, ट्र्याकको लाएर ट्र्याकको यस्तो।
फेरि फेरि दिदी कति सेतो छाला यार,
त्यो दुबी निक्ल्यो नि कहाँ छाला सेतो हुनु,
त्यतिको छाला बनाऊँ भनेको नहुने भयो मेरो यार यो जुनीमा।
दुबी आएको हो क्या त्यो बहिनीलाई त पुरै सेतो आयो।
हो। अँ, त्यतिको छाला नहुने भयो के अनि त्यतिको छाला भयो केटी बिहा गर्नु पर्ला यार, चित्त बुझाउनुलाई।
अब सर्ला फेरि ए ठाउँ ठाउँमा मात्रै सर्दैला अनि
अँ, सरोस् बरु
काहीँ कालो काहीँ सेतो हुन्छ, झन् डेन्जर खालको दुबी भन्ला।
काटे
अँ लाएर यसरी जाने अब यहाँबाट।
यो सहरमा यार।
तर गरिबहरू आउने बेला भएर छ है अहिले,
काठमाडौँ अलिक बेला भयो
अहिले धनी धनी मात्रै रहेछ।
अहिले धेरै 8 बजे, त्यो पनि शुक्रबार हो धेरै।
8 बजेपछि गरिबहरूको सुरु हुने,
काठमाडौँको मुटु।
काठमाडौँको मुटु गरिबहरूको सहर।
फेरि यो के अरे रातभरि पनि पसल बन्द नहुने सहर।
अँ
ए यो रिक्सा भन्ने चिज यहाँ मात्रै देख्न पाइन्छ आजभोलि। यहाँ त दिदीको छाला सातो कि क्या यार,
यो त यहाँ त्यसलाई त तातो पानी हालेर कुहिलाइदिएछ कि है
के भने यार, कस्तो किरा झार्दैछ यार
किरा।
तातो पानीले।
तर यहाँतिर धेरै किरा झार्छ त्रिसरा।
किरा झार्ने सहरको नामले चिनाइदिउँ कि क्या यार,
अब किरा झार्ने नै बनाउनु पर्ला जस्तो छ हौ।
किरा झार्ने सहर।
यो भाइको फेरि इन्जिन गयो क्यारे।
ए हेरे कोदोको सुप, गाँजाको धुप र केटीको के अरे
रूपदेखि सावधान, अब चलपल नुवाकोटेको
नुवाकोटे भुइँमै झुन्ड्याएर हिँडेको छ यार नुवाकोटेको त।
चलपल भन्दै आँट्यो भुइँभरि घिसारे। तर आज गरिबहरू त धेरै कम देखियो त
आज कम रहेछ, अहिले अलिक बेला भएको छैन। बुलेटसँग म कम्पिटिसन गरिदिउँ कि क्या यार।
भाइ। यो भाइहरू छ कलिलो।
त म के अरे ओ यार अनुहारै छैन यार छोपेर। ए 10X
ए 10X। तर म त क्लब त एकचोटि मात्र त्यो दाईहरूसँग जाउँ कि जाउँ भनेर गएको हो, फ्यामिलीमा, त्यो पनि क्लबको मजै थाहा छैन मलाई।
ए हो, म यहाँ 10Xमा 2-3 चोटि छिरेको छु। अनि उता के अरे त्यो पर्पल ह्याचमा 3-4 चोटि।
पर्पल ह्याट चाहिँ एकचोटि, त्यो त क्लब हो र,
अँ त्यो पनि हो।
त्यसलाई क्लब। ए म एकचोटि आएको त्यहाँ दाइले बोलाएको बोला गरेर उता हिमालय बस्दाखेरिको दाइले
शुक्रबार त टिकटै 1000 हो क्या यार।
टिकट
अँ इन्ट्री मात्रै 10Xमा पनि त्यही हो।
त्यत्रो अब खानालाई बोलाएको गएर खाइदिएँ आएँ।
इन्ट्री हो नि त, केटीलाई फ्री हो त्यो त।
केटीलाई धेरै न काँचा बिट्टा है
अँ केटीहरूलाई फ्री हो, केटाहरूलाई 1000 रुपियाँ चट्ट काटेर टिकट काटेर मात्रै छिर्ने हो।
जहिले कि शुक्रबार मात्रै। त मार्ला जस्तो गरेर आयो यार।
पर्पल ह्याचमा चाहिँ शुक्रबार होला हौ,
ए
प्याक हुन्छ नि त त्यति बेला। अनि उता एउटा छ नि अर्को के अरे त्यहाँ अर्को ठुलो फायर के भन्ने, त्यहाँ पनि त्यही हो अरे।
अनि 500 पनि छ होइन एउटा? ए
त्यो चाहिँ ठ्याक्कै थाहा छैन हौ।
500 अनि एलओडी भयो एउटा होइन।
ए एलओडीमा पनि जहिले हो टिकट। एलओडी त झन् चलेको नाम भयो नि त, बाँडे एसियाकै टप 10मा पऱ्यो हो क्या अरे नि त त्यो त।
खर्च गराउने ठाउँ टप 10मा पर्यो।
अँ
ट्याक्क यहाँ पुगेर आयो।
सरहरू छिरिसक्नु
ए टोली यतै होला हौ, आइसकेछ त यार।
यहाँ।
आया, हामी आइपुग्यौँ। ल फाइनली हामी आइपुगिसक्यौँ। अब यही हो जिन्दगी। यस्तो गाडी चाहिँ यतातिर गएको छ। ए हेलो हेलो, ल है टोलीहरू आयो आयो।